यो नेपाली सेनाको हेलिकप्टर जसरी सुनसरीमा निगरानी गरिरहेको छ नि, यो घटनालाई लिएर कसरी हेर्नुहुन्छ यसलाई?
यो हवाईबाट हैन इन्टेलिजेन्स ग्यादरिङ गर्नलाई ड्रोन मार्फत निगरानी यो एकदम राम्रो हो। विश्वमै अहिले यो प्रविधि अत्यधिक रुचाइएको, विश्वसनीय र भरपर्दो चाहिँ नि प्रविधि हो यो, हैन। यो तपाईले अहिले पनि हेर्नुभयो भने वारहरूमा यो प्रशस्त ड्रोनको चाहिँ नि प्रयोगहरू हुन्छन्। यो राम्रो हो हैन, किनभने ग्राउन्डको धरातलीय यथार्थ के छ भन्ने कुरो त्यसमा निगरानी गर्नको लागि एकदमै ठिक हो हैन। एउटा के हुन्छ भन्दाखेरि हामीले प्रविधिबाट पनि निगरानी गरिरहेछौँ हैन, एयर सपोर्ट पनि गरिरहेछौँ, फिल्डमा पनि सुरक्षा टोलीलाई हामीले खटाइरहेछौँ भने यो बेलामा सेन्ट्रल लेभलमा हैन एउटा तपाईको कोअर्डिनेसन गर्ने टिम चाहिँ नि हुनुपर्छ। वा यहाँ सम्भव छैन भने रिजनल लेभलमा पनि जहाँ अहिले समस्या छ डे वानदेखि नै त्यहाँ हुनुपर्छ। त्यो भयो भने तत्काल प्राप्त हुने सूचना हैन र त्यो सूचनामाथि टेकेर गरिने विश्लेषण, मूल्याङ्कन र प्रहरी कारवाही अथवा सरकारले गर्ने कारवाही त्यो प्रभावकारी रूपमा हुन्छ। जहाँसम्म ड्रोनको कुरा तपाईँले गर्नुभयो एकदम ठिक छ। यो अहिले चाहिँ प्रविधि बेस्ड निगरानी एआईबाट एआई सर्भिलेन्स पनि अब धेरै नेपालमा पनि सुरु गरेको छ, सम्भवतः नेपाल प्रहरीले पनि त्यो सुरु गरेको छ। अब गर्ने नै यही हो, प्रविधि बेस्ड इन्टेलिजेन्स, प्रविधि बेस्ड अनुसन्धान, प्रविधि बेस्ड तपाईको सेक्युरिटी म्यानेजमेन्ट अबको चाहिँ नि अपरिहार्यता हो।
ओके, जस्तै सुरक्षा निकायका उच्च ओहदाका व्यक्तिहरूले अहिले के जानकारी दिनुभएको छ भने यो राजनीतिक मुद्दा हो, राजनीतिक मुद्दाबाट चाहिँ समाधान खोज्नुपर्छ, टेक्निकलबाट समाधान खोज्नुहुन्न भनेर दानबहादुर कार्कीदेखि लिएर विभिन्न उच्च ओहदाका व्यक्तिले भन्नुभयो ओहो त्यो भन्ने कुराहरू बाहिर आएका छन्।
आइजी साहबले पनि
यो के धार्मिक मुद्दा मात्रै नभएर अब यो एउटा राजनीतिक मुद्दा बन्न पुग्यो
होइन? त्यसमा आइजी साहबले भनेको त्यही हो। हामीले कुनै पनि समस्याको समाधान लाठी र बन्दुकबाट गर्दैनौँ हामी, हो कि होइन? त्यो पनि अहिले भन्नुहोस् न, एउटा घरको विवादले राजनैतिक कलर लिइसक्यो हैन। हाम्रो भन्नुहोस् न, तपाईँ म यहाँ गफ गरिरहेछौँ, हाम्रो घरको विवाद चाहिँ नि मा छिमेकीले प्रवेश गरिसक्यो, बाहिरको व्यक्तिले के हैन गरिसक्यो। यस्तो बेलामा अब राजनीतिक रङ्ग दिने गरिन्छ विगतमा पनि, हो कि होइन? धेरै राजनीतिक रङ दिने गरिन्छ। यो रङ दिने बित्तिकै के हुन्छ भन्दाखेरि आज सानो चिङ्गारीबाट सुरु भएको एउटा द्वन्द्वले ठुलो भयावह रूप चाहिँ नि लिन्छ। हेर्नुहोस् है, यो कुरामा एकदमै गम्भीर हो, एकदम राजनीतिक समाधान खोज्नुपर्छ यसमा, त्यो दुई मतै छैन। हिसाबले भनेको त्यही हो, तपाईको समस्याको समाधान बल होइन, वार्ता हो, पोलिटिकल पार्टीहरूको कमिटमेन्ट हो। एउटा मलाई यति राम्रो दृश्य हिजो लाग्यो निरगजी, पोलिटिकल पार्टीका विपक्षी दलका नेता र प्लस हिजोका मधेसका नेताहरू हैन, हिजो नेतृत्वमा रहेका नेताहरू एउटै मञ्चमा राखेर सबैको अभिव्यक्ति यति राम्रो छ, सन्तुलित छ। इभेन सीके राउतजी र अमरेश कुमार सिंहजीको यो दुई दिन यता आएको अभिव्यक्ति मैले त्यति राम्रो अभिव्यक्ति उहाँहरूबाट आउला जस्तो लागेको थिएन। राम्रो अभिव्यक्ति छ हैन। यो समझदारीमा यो साम्प्रदायिक हिंसाले कसैको पनि हित गर्दैन हैन, मुलुकको पनि हित गर्दैन। विदेशीले तपाईको प्रवेश पाउने सम्भावना बढ्छ। हेर्नुहोस् है, त्यो कुरा हिजो उहाँहरूको मुखबाट पनि बडा राम्रो कुरा आयो, म त प्रेज गर्छु। हेर्नुहोस् हिजोको कुरालाई, हिजो विगतमा उहाँले के के भन्नुभयो, कस्ता कस्ता केही दिन अगाडि पनि अमरेशजीको राम्रो टिप्पणी त आएको थिएन नि, उहाँको पनि राउतजीको पनि आएको थिएन।
थिएन,
तर हिजोको दिनमा उहाँहरूले पनि साँच्चीकै नेपालको नागरिकको धर्म पुरा गर्नुभयो जस्तो मलाई लाग्छ एउटा नेताको रूपमा।
जस्तै अब यो रोहिङ्ग्याहरूको विशेष गरेर नेपालमा प्रवेश भयो, जसको कारणले गर्दा नेपाली मुस्लिम दाजुभाइको चाहिँ बदनामी हुने काम भइरहेको छ भन्ने गरिएको छ। अब सुरक्षामा खटिने चाहिँ नेपाल प्रहरी सिडिओले नै खटिने काम गर्ने गरिरहेछ। यो नेपाली दाजुभाइ मुस्लिमहरूलाई बदनाम गर्नका निमित्त यो गरियो भनिन्छ, त्यहाँ सुरक्षा दिने निकायहरूले चाहिँ टाइट गर्नुपर्ने होइन र यहाँ चाहिँ?
राम्रो प्रश्न गर्नुभयो।
हिजो एउटा कार्यक्रममा एबी न्युज टेलिभिजनमा सीमाविद पनि हुनुहुन्थ्यो बुद्धिनारायणजी श्रेष्ठ होइन, उहाँ पनि हुनुहुन्थ्यो। यही कुरा आएको थियो हिजो पनि। जस्तो अहिले बर्डर सेक्युरिटीलाई लिएर भारत र नेपालले निकै गम्भीरता देखाएका छन्। 81 साल मङ्सिरमा काठमाडौँमा र केही समय अगाडि दिल्लीमा एउटा बर्डर सेक्युरिटी समन्वय उसको के अरे दुई देश बिचको बिचमा मिटिङ भएको थियो। त्यो मिटिङमा यो 1-1.5 वर्षको बिचमा तिनवटा राम्रा राम्रा निर्णयहरू भएका छन्। हेर्नुहोस् है, त्यो विगतमा भए जस्तो मलाई लाग्दैन है, as far as I know है, मलाई जहाँसम्म थाहा छ। त्यसमा के भएको छ भन्दाखेरि दुईटै देशको जोइन्ट टास्क फोर्स बनाउने, यो अन्तर्राष्ट्रिय सीमाको चाहिँ अन्तर्देशीय अपराधलाई नियन्त्रण गर्न, निगरानी बढाउन होइन, तपाईँको के अरे डेस्क खडा गर्ने, इन्फर्मेसन डेस्क खडा गर्ने बर्डरमा, जोइन्ट फोर्स चाहिँ नि, जोइन्ट तपाईँको ऊ के एक्सन फोर्स तयार गर्ने र अर्को चाहिँ नि तपाईँको के अरे के भन्छ नि त्यसलाई तपाईँको सूचना होइन, इमिडिएटली प्राप्त गर्ने सूचना इन्फर्मेसन चाहिँ सेयर गर्ने भनेर यो तिनवटा निर्णय भएको छ। एकदम राम्रो हो। त्यो भनेको के भन्दाखेरि जस्तो तपाईँले रोहिङ्गाको कुरा निकाल्नुभयो, नेपालको हकमा त त्यति मात्रै छैन, धेरै देशका कैयौँ देशका बीसौँ हजारको सङ्ख्यामा यहाँ शरणार्थी छन् होइन। अब त्यस्ता शरणार्थी एउटा कसैको प्रयोगमा आयो भने के गर्ने, कसैको प्रयोगमा, त्यसले गर्दा परिचय पत्रको कुरा पनि आएको छ सिमानामा, परिचय पत्र चाहिँ नि लागू गर्ने। त्यसको लागि के हो भन्दाखेरि त्यही हो, डेस्क मार्फत चाहिँ नि सूचना सङ्कलन गर्ने हो हामीले, को आयो को गयो होइन, कुन अवस्थामा आयो, के उद्देश्यको लागि आयो, फर्क्यो फर्केन त्यो त अब सम्भव छ कि छैन है। टिआइएमा त त्यो व्यवस्था हुन सकेका छैन भने अब ओपन सिमानामा त के होला, एउटै द्वारबाट प्रवेश गर्ने टिआइएमा त हामी त्यो तहको अहिले बल्ल अलिकति नयाँ प्रविधि टिआइएमा चाहिँ नि लागू हुन खोजिरहेछ, त्यो ट्र्याकिङ गर्ने के विदेशीहरूको मुभमेन्ट चाहिँ नि ट्र्याकिङ गर्ने, ट्राभल एजेन्सीमा उनीहरूको गतिविधि, होटलको गतिविधि, घुमफिर गर्ने ठाउँको गतिविधि सबै एउटा सेन्ट्रल डेटा सिस्टम डेभलप गरेर होइन, त्यसमा चाहिँ नि स्टोर गरेर त्यसैबाट सबै सूचनाहरूको विश्लेषण गर्ने, तिनीहरूलाई ट्र्याकिङ गर्ने भन्ने अहिले नयाँ चाहिँ आएको छ।
के होला खोजिरहेको छ, हो।
यो त पर्यो खुला सिमाना, हेर्नुहोस् यो त ओपन छ पुरै होइन, यो सम्भव छैन। तर पनि सम्भव नभएको कुरामा पनि त्यो प्रयास त हुनुपर्छ होला नि त होइन। त्यो कुरालाई चाहिँ नि गम्भीरताका साथ चाहिँ नि लिनुपर्छ। हेर्नुहोस् अहिले आइजी साहबले पनि अस्ति यो कुरा पक्कै सूचना प्राप्त गरेरै बोल्नुभयो होइन, त्यो कुराहरू आएको छ। फेरि अहिले वेस्ट बङ्गालमा भारतीय जनता पार्टीको सरकार बनेपछि त्यहाँ रोहिङ्गाहरू भागाभाग छन् हेर्नुहोस्, यता आफ्नो देशमा शरण नपाउने, उता चाहिँ नि वेस्ट बङ्गालको हिजोको गभर्मेन्टले संरक्षण दिएर राखेको, शरण दिएर राखेकाहरूलाई अब त भाजपाको सरकारमा त ठिक छैन भनेर अब उनीहरू पुरा लखेटिने अवस्था छ होइन। यो अवस्था छ। यसले अपराध मात्रै निम्ताउने होइन कि साम्प्रदायिक दङ्गा जस्तो चाहिँ नि अवस्था पनि निम्ताउन चाहिँ सक्छ। यसमा सरकारहरू, दुवै देशका सरकारहरू गम्भीर हुनुपर्छ र अझ पहल कदमी चाहिँ नि हामीले पनि लिनुपर्छ।
ओके, जस्तै सरकारले पनि त्यो घटनालाई लिएर बालेन शाहज्यूले पनि लेख्नुभयो, प्रधानमन्त्रीज्यूले पनि स्ट्याटस पनि लेखिसक्नु भएको छ, गृहमन्त्रीज्यू पनि लागि परेको देखिन्छ घटनाहरूलाई चाहिँ। साँच्चीकै सरकारलाई आलोचना गर्ने ठाउँ छ कि छैन, के छ यहाँ चाहिँ?
अब पार्टी सभापतिज्यूको सक्रियता सराहनीय छ हो। अब धेरै व्यक्तिहरू पोलिटिकल पार्टीका करिब करिब सबै नेताहरूले यो प्रधानमन्त्रीले पहल गर्नुपर्ने विषय हो, ठिक छ, मुलुक गम्भीर अवस्थामा छ, यो बेलामा प्रधानमन्त्रीको सक्रियता सम्भव नहुन पनि सक्छ।
हो।
गृहमन्त्री कहाँ हुनुहुन्छ? गृहमन्त्री मात्रै पनि उहाँ चाहिँ उपस्थित हुनुपर्छ, किनभने सम्पूर्ण कुरा रेखदेख, निगरानी, परिचालन सबै गृहबाट हुन्छ हो। भनेपछि उहाँ कहाँ हुनुहुन्छ, उहाँ आइदिनु पर्थ्यो भन्ने कुरा सबै पार्टीहरूले हिजोको यो होइन, तपाईँले पनि सुन्नुभयो, उठाएको कुरा छ। अब पार्टी सभापतिले त्यसलाई आफ्नो अभिव्यक्ति मार्फत सम्बोधन गर्न खोज्नुभयो, प्रयास त गर्नुभयो, तर सबैलाई चित्त त त्यसले बुझाएन जस्तो लाग्छ कि मलाई। उहाँले भन्नुभएको छ आफ्नो पदीय हैसियतबाट निर्वाह गर्नु पर्ने भूमिकाहरू उहाँहरूले गरिराख्नु भएको छ भन्नु त भयो। तर पनि यहाँ के हुन्छ भन्दाखेरि पार्टी सभापतिको भनाइ मलाई पनि ठिक लाग्यो, राम्रो हो, उहाँले पहल कदमी लिनुभयो, अहिले सबैले सराहनीय कदम भनेका छन्। यो बेला अब त्यही पार्टीकै सरकार हो होइन, त्यही पार्टीकैले बनाएको सरकार हो, त्यही पार्टीकै सभापतिले नै अब एउटा के अरे वातावरण बनाउन एउटा छलफल आयोजना गर्नुभयो, त्यो पनि राम्रै हो। तर एउटा के भन्दाखेरि सरकार प्रमुख चाहिँ नि पिएम हो, पिएमज्यूबाट दुई कुरा यो घटनाको सम्बन्धमा होइन, नागरिकलाई नागरिक लक्षित केही कुराहरू सम्बोधन भयो भने अझ उपयुक्त हुन्छ, किनभने कार्यकारी प्रमुखको भूमिका नै अर्कै हुन्छ, किनभने उहाँले बोलेको कुराको अनरसिप उहाँले लिनुपर्ने हुन्छ। पार्टी सभापतिजी त अहिले उहाँको सरकार हो, तर उहाँ आफै सरकारमा त हुनुहुन्न होइन। त्यसले गर्दा प्राइम मिनिस्टरको मुखबाट आउने कुरा भनेको त्यो कानुन हुन्छ होइन, त्यो चाहिँ औपचारिक हुन्छ भन्न खोजेको जस्तो मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्,
ओके, जस्तै सुनसरीको घटना अझै पनि नियन्त्रणमा आउन सकेको छैन। त्यो घटनाले गर्दा देशभरिका विभिन्न ठाउँमा आन्दोलन पनि सुरु भइसकेको अवस्था छ। काठमाडौँकै माइती घरमा पनि आन्दोलन सुरु भएको अवस्था छ। यसले त कता कता राजनैतिक आड अथवा राजनैतिक प्रश्रय जस्तो देखिएन र यो घटनाले?
हो एकदम यो मैले अघि भने तपाईँलाई सुरुमा घरको समस्या बाहिरले भेद पायो कि यो राम्रो होइन नि। घरको आन्तरिक समस्या हामीले आन्तरिक मिलाउनु पर्छ। यसमा त हाम्रो त पहिला त पूर्व तयारी गर्नुपर्छ। हामीले पूर्व तयारीमा हामीहरू कहिले पनि चुक्न हुँदैन। हेर्नुहोस्, पूर्व तयारी भनेको सूचनै हो के, हेर्नुहोस्, इन्फर्मेसन हो। तपाईँलाई थाहा होला 2002मा होला गोधरा ट्रेन, साबरमती ट्रेन काण्ड तपाईँले सुन्नुभयो होला। गुजरातको साबरमती ट्रेनमा अयोध्याबाट फर्किरहेका 59 जना कार सेवकहरू, त्यो भनेको हिन्दू स्वयंसेवी संस्थाका चाहिँ नि व्यक्तिहरू 59 जनालाई 6वटा डिब्बामा आगजनी गरेर मारियो। त्यसले कत्रो विध्वंस निम्तायो। सूचना सङ्कलनमा फेल भयो त्यो बेला गुजरात सरकार, केन्द्रीय सरकारै भनौँ न होइन, त्यो पनि त राज्यकै हो नि होइन, तपाईँको फेल भयो। हेर्नुहोस्, त्यसले नतिजा के ल्यायो? मुस्लिम धेरै हताहत भए, हिन्दू पनि हताहत भए। सरकारी आँकडा 1000 भन्दा बढी छ, तर अनौपचारिक आँकडा 2000 भन्दा बढी छ। हेर्नुहोस्, त्यसमा कमजोरी देखियो। हाम्रो पूर्व तयारी कहाँ थियो? भागलपुरमा, बिहारको भागलपुरको पनि तपाईँले सुन्नुभयो होला। यो मैले भन्नुपर्छ, यो हाम्रो संज्ञानमा रहनुपर्छ। हुन धेरैले अध्ययन गर्नुभयो होला, धेरैलाई थाहा होला। भागलपुरमा यो बाबरी मस्जिदको कारणले गर्दा श्रीराम मन्दिर होइन को विषयलाई लिएर त्यहाँ चाहिँ नि तपाईँको झडप भयो। त्यहाँ पनि करिब करिब तपाईँको ठुलो सङ्ख्यामा हताहत भयो। 1000 भन्दा कम त त्यहाँ पनि हताहत भएन। मुस्लिम समुदाय चाहिँ नि बढी भयो। हेर्नुहोस्, मुस्लिम समुदायले पनि ज्यान गुमाए। हाम्रै देशको चाहिँ हेरौँ न, हामी टाढा किन जाने होइन, हाम्रै देशमा पनि कपिलवस्तुको घटना हेर्नुहोस्। कपिलवस्तुकै सदरमुकाम प्लस बहादुरगञ्ज महाराजगञ्ज भनेको कपिलवस्तुमै छन्। त्यहाँ पनि झडप हुँदा एक ठाउँमा 14 जना, एक ठाउँमा 1 जना मृत्यु भयो। नेपालगञ्जको कुरा त तपाईँलाई थाहा नै छ। 2 वर्ष अगाडिकै एकजना सन्कीले अनावश्यक विवाद हुने कुरा चाहिँ सोसियल मिडियामा ल्याउँदाखेरि के भयो? त्यत्रो कर्फ्यू लगाउनु पर्ने अवस्था भयो, त्यत्रो बवाल भयो। मोहम्मद डे भन्ने हुन्छ नि त्यहाँ त मुस्लिमहरूले मनाउँछ नि, मोहम्मद डेमा पनि यही भयो, डिजेबाट भजन बजाइयो भनेर विवाद भयो, हानाहान भयो, दङ्गा भयो, एकजना व्यक्ति मर्यो।
मनाउने
यस्ता घटनाहरू धेरै छन्। यो सबै के हो भन्दाखेरि पूर्व तयारी के। हाम्रो पनि करिब करिब यो जति पनि दृष्टान्त दिएँ नि त्यस्तै प्रकृतिको हो नि त यो घटना। मैले त्यही भएर त्यो घटनालाई तपाईँसँग जोडेको कि होइन। यो हामीले पनि पूर्व तयारी गर्नुपर्छ। हाम्रा सूचना संयन्त्रहरूलाई तिखो बनाउनुपर्छ, एकदमै एकदम धारिलो बनाउनुपर्छ। हेर्नुहोस्, हामीलाई अमेरिकाले पाकिस्तानमा गरेको कारवाही होइन, अमेरिकाले इरानको कासिम सुलेमानीलाई गरेको कारवाही जतिको इन्टेलिजेन्स हामीलाई चाहिए होइन। अर्बौँ डलर लाग्छ, अर्बौँ डलर। हामी कहाँ राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ नि बलियो बनाउन सकेका छैनौँ। 3000 कति 3500 जनशक्ति होला त्यहाँ। हेर्नुहोस्, मैले जापानमा एउटा चाहिँ नि कम्युनिटी पुलिसिङको ट्रेनिङ लिएको थिएँ। यो गोप्य रूपले भूमिगत काम गर्ने त्यहाँ चाहिँ नि तपाईँको त्यो बेलामा मैले काम गर्दाखेरि 26 कि 30 प्रतिशत कर्मचारीहरू अन्डरग्राउन्ड कभरमा बसेर काम गर्छन् भनेर मलाई त्यहाँको एसपी साहबले, मलाई होइन, हामी सबैलाई हाम्रो डेलिगेसनलाई ब्रिफ गर्नुभएको थियो।
नेपालमा त त्यस्तो छैन,
कहाँबाट हुनु? यही हो, तपाईँसँग सबै चिज छ। ल तपाईँ पूर्व तयारी पनि गर्नुभयो, ल छ, टियर ग्यास छ। टियर ग्यास त तपाईँको सेल चाहिँ तपाईँलाई थाहा छ, यो के अरे आजभन्दा 2 वर्ष अगाडि होइन, यो उसमा तिनकुनेमा घटना हुँदा त सेल पनि ऊ भएको, डेट एक्सपायर भएको पनि भयो।
डेट स्क्वायर भएको।
अब नेपाल प्रहरीले त भोगेको समस्या त तपाईँ नेपालीले पनि अहिले त नजिकबाट हेर्छन्, डिजिटल युग छ, टियर ग्यास के अरे बुलेट घातक हतियार चाहिँ बोकेर हिँड्नुपर्छ। हेर्नुहोस्, हामी कहाँ छैन नि त्यो यथेष्ट मात्रामा। सरकारले, हिजोको सरकारहरूले त यो कुरालाई त नजरअन्दाज गरिदियो, हो कि होइन भन्नुहोस् न।
हो,
भने हामी गम्भीर भएनौँ। सशस्त्र प्रहरीले भन्ने कुरा आछ, कहाँसम्म यो सही कुरा हो? राष्ट्रिय अनुसन्धान विभागको पनि त्यसमा इनपुट होला पक्कै पनि। 3 वर्ष अगाडि नै उनीहरूले रिपोर्ट दिएका थिए अरे, यो जातीय दङ्गा, हिंसा, धार्मिक सम्प्रदाय खलल हुने अवस्था चाहिँ नि बन्दैछ है।
3 वर्ष अगाडि नै
3 वर्ष अगाडि तपाईँले आजको न्युज हेर्नुहोस्, मैले सबै डिटेल त पढ्न पाएको छैन है, हेर्दै थिएँ, ठ्याक्क तपाईँ आउनुभयो। 3 वर्ष अगाडि नै नेपालका सुरक्षा निकायहरूले प्रतिवेदन सरकारलाई बुझाएको रहेछ। हेर्नुहोस् है, केपी ओली हुँदाखेरि 3 वर्ष अगाडि नै यस्तो अवस्था नेपालमा आउँदैछ है।
केपी ओली सरकारलाई 3 वर्ष अगाडि नै
किन आउँदैछ भन्दाखेरि धेरै फन्डिङ भइरहेछ आइएनजिओ एनजिओको नाममा यहाँ विभिन्न सङ्घ संस्थाहरूलाई तराईमा क्रियाशील। अझ तपाईँले आजको न्युज हेर्नुभयो भने मैले हेर्दा हेर्दै मैले सबै पढ्न पाइनँ, त्यहाँ छ होइन। अब होला साँच्चै त्यसमा राष्ट्रिय अनुसन्धान विभागको पनि इनपुट होला पक्कै पनि त्यहाँ होइन, नेपाल प्रहरीको पनि छ। नेपाल प्रहरीले त यो क्षेत्रमा लामो समयदेखि काम गरिरहेछ। खोइ त्यो एक पाना पल्टाएर पनि हेरिएन भन्ने गुनासो छ। मैले अनौपचारिक रूपमा राष्ट्रिय अनुसन्धान विभागको उच्च पदस्थ व्यक्तिहरूसँग बेला बेलामा भेट्छु, संवाद हुन्छ। केशव साहब एक पाना पनि उल्टाउँदैन। त्यो बेला त सबैलाई चिन्ता के थियो, कहाँ देशको आन्तरिक सुरक्षा र राष्ट्रिय सुरक्षाको कुरै नगरौँ केशव साहब, यहाँ त सत्ताको सुरक्षा कसरी हुन्छ भन्ने त्यही तल्लीन हुन्थ्यो, दिमागै त्यही हुन्थ्यो सबैको भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। त्यो कुरा त मलाई पनि थाहा छ, हो कि भनौँ न,
त्यो घटनाक्रमले पनि देखायो।
देखायो। अब यहाँ चाहिँ नि फन्डिङ गर्ने संस्थाहरू विदेशबाट यहाँ नेपालमा फन्डिङ यति धेरै छ निरगजी, यति धेरै छ। यो फन्ड कहाँबाट आयो, यसको स्रोत के, कहाँ लगानी भएको छ, त्यसको के अरे ऊ के तपाईँको पारदर्शिता के, उद्देश्य के, पारदर्शिता के भनेर बुझ्नको लागि त तपाईँको एउटा श्रीमानको अध्यक्षतामा त 5-7 वर्ष अगाडि त कमिटी नै बन्यो।
उद्देश्य के?
खोइ त्यो कमिटीको रिपोर्ट कहाँ छ? मैले त त्यो पब्लिस भएको त थाहा छैन, हामी त खोजी खोजी हेर्छौँ नि, छैन, मलाई त त्यस्तो लाग्दैन। भनेपछि यो सबै हिजोका दिनमा गम्भीर नभएको परिणाम हो यो। हेर्नुहोस्, बोर्डरलाई हामीले टाइटन गर्न किन सक्दैनौँ?
हेलचेक्र्याइँ गऱ्यौँ त्यहाँ चाहिँ बोर्डरलाई।
फेरि इन्डियाले पनि त्यति कुरा त गर्छ, बैठकमा चाहिँ नि हस्ताक्षर त गर्छ, व्यवहारिकतामा खोइ त। सीमा विवाद अन्त गर्न 1981 देखि प्रयास भयो, 2005मा पनि त्यसलाई अझ एक्सेलरेट गर्न खोजियो। पछि सीमा के समस्या समाधान कार्यदल बन्यो तपाईँको 2014मा। सम्पूर्ण सचिवलाई नै जिम्मा दियो, मन्त्रालयको सचिवलाई। खोइ कहाँ हुनुहुन्छ सचिवजी, कहाँ हुनुहुन्छ? नेपाललाई बोलाउँथे उनीहरूले, 2005मा बोलाए। अब यो नाप जाँच गरेर हामी टुङ्ग्यौँ, हाम्रो सीमा भनरेबल भयो, नाजुक भयो, अपराधीले प्रश्रय पाए होइन, जहाँ त्यहीँबाट पनि प्रवेश हुन थाल्यो भनेर तपाईँको बैठकमा आह्वान भयो। नेपालको टिम गयो, भारतीय टिम आएन, प्राविधिक टिम आएन। हेर्नुहोस् त, एउटा हुन्छ नि तपाईँको ताप्लेजुङदेखि कञ्चनपुरसम्म त 8500 भन्दा बढी पिलरहरू छन् त्यो सबै छन्, करिब करिब 2,500-3 हजार त लडेको अवस्थामा छन्, जीर्ण अवस्थामा छन्। हेर्नुहोस्, ती पिलरहरू तुरुन्त खडा गरौँ, हाम्रो बिचमा चाहिँ नि यसले ठुलो समस्या ल्यायो होइन। बेजोड पिलर खसेका ढलेका जीर्ण पिलर बेजोड पिलर नेपालले गर्नुहोस्, जोड पिलर र जङ्गे पिलर हामी गर्छौँ भनेर निर्णय भएको छ। खोइ कार्यान्वयनको तह देखिन्छ नि त।
त्यसले यो कुरा एकदमै गम्भीर छ। हामी सबै यो देशको अस्मितासँग, सार्वभौमिकतासँग, हाम्रो भूगोलसँग गाँसिएको विषय हो कि यो। खेलवाड होइन। आज कञ्चनपुरमा कसैको हत्या भयो भने ताप्लेजुङमा त्यसको असर नपर्न सक्छ, होइन? तर धर्म गाँसिएको कुनै मुद्दा आयो भने हेर्नुहोस् त, आज नेपाल तातेन
नेपालभरिका विभिन्न जिल्लाहरूमा भइरहेको
हो त, हो त। त्यहाँ कसैको हत्या भएको भए सीमित त्यहीँ मात्रै टेन्सन हुन्थ्यो होला, तनाव हुन्थ्यो होला, छिमेकी जिल्लामा सर्थ्यो होला, चक्काजाम हुन्थ्यो होला। नेपालै त तात्थेन नि। भनेपछि यो विषय सामान्य विषय होइन कि, यो घटना सामान्य होइन। अब सरकारले त अब गम्भीरताका साथ लिएको भन्ने जस्तो त अभिव्यक्ति मार्फत पार्टी सभापतिले पनि भन्नुभयो होइन। अब पार्टी के अरे प्राइम मिनिस्टरजीको त अब सोसियल स्ट्याटसै आएको छ, त्यही कुरा पनि धेरैले मन पराएका छैनन्। सोसियल स्ट्याटस भन्दा पनि अब प्रत्यक्ष रूपले सम्बोधन हुनु पर्यो भनेका छन्। गृहमन्त्रीज्यूको उपस्थितिको अभाव खड्कियो, कहाँ हुनुहुन्छ अहिले, हप्ता दिन अगाडि त दौडिरहेको देखिन्थ्यो, अहिले कहाँ हुनुहुन्छ भनेर धेरैले प्रश्न उठाइरहेको अवस्था छ। अब रविजीले भने जस्तो उहाँहरू आफ्नो आन्तरिक होइन यो व्यवस्थापनमै लागेको पनि हुनसक्छ नि, हो कि होइन?
हो,
होइन, अब सबै कुराहरू मैले यो गरेँ भनेर नागरिकलाई भन्दै हिँड्न त सरकार हिँड्दैन नि। सुरक्षाकर्मीले पनि यो तहको चाहिँ नि व्यवस्थापन गरिरहेछौँ है, तयारी छ हाम्रो भन्दैन नि,
सूक्ष्म रूपले काम गरिरहेको छ।
काम गरेर हुन्छ,
ओके, जस्तै एउटा कुरा हिजो एउटा अहिले अमरेश कुमार सिंहको भिडियो भाइरल भइरहेको छ। केही समय अगाडि प्रचण्ड यो देशको प्रधानमन्त्री भएको बेलामा कतारका राजा नेपालमा आएका थिए, कतारका विशिष्ट व्यक्ति नेपालमा आएका थिए। उहाँ आएर सोल्टी होटलमा बस्नुभयो 2-3 दिन। पछि बुझ्दै जाँदाखेरि मधेसका थुप्रै जिल्लाहरूमा उहाँले मद्रासा खोल्नका निम्ति धेरै ठुलो पैसा फन्डिङ गर्नुभयो, नेपालमा लगानी गर्नका निम्ति गर्नुभयो। पछि प्रचण्डसँगै कनेक्सन भएका व्यक्तिले यो सेटिङ मिलाएका थिए भनेर एउटा आरोप पनि लगाउनु भयो।
एकदम हुनसक्छ। अमरेशजीसँग उहाँ पनि एउटा सूचनाको स्रोत हो, तपाईँ मान्नुहोस्, उहाँ पनि एउटा सूचनाको स्रोत हो। उहाँको इन्डियन लिडरहरूसँग पनि राम्रै चिनजान छ, त्यति मैले पनि बुझेको छु। भर्खर हिजो मैले हेरेको एउटा दृश्य देखेँ, सप्तरीमा मिडियाकर्मीले रिपोर्टिङ गरिराख्नु भएको थियो।
हो, दिवाकर शाहले।
होइन, त्यो अलग हो। एकजना अर्को मैले नचिन्ने व्यक्ति दिवाकरजीले त उहाँ गर्नुभएको थियो, म आउँला तपाईँले सम्झाउनु भयो। अर्कै मैले नचिनेको मिडियाकर्मीले ब्रिफ गर्दै हुनुहुन्थ्यो। एक वर्षदेखि बङ्गलादेशी मुसलमानहरू धर्म प्रचार गर्दै हिँडेका रहेछन्। त्यो धर्म प्रचारकहरूले त आजसम्म कुन कुन जिल्ला गयौँ भनेर प्रष्ट जिल्लाकै नाम पनि लिइरहेछ। हेर्नुहोस् हामी कहाँ छौँ। हिजो मैले हेरेको है,
एक वर्षदेखि
बङ्गलादेशी हो भनेर तपाईँले त्यो खोज्नुभयो भने सप्तरीको हो यो रिपोर्टिङ। एउटा रुममा त्यो बङ्गलादेशीहरू 8-10 जना हामी आएको हो, धर्म प्रचारकै लागि आएको भनेर बोलेकै मैले सुने हो, हिजोको कुरा हो यो। हेर्नुहोस्, एक वर्षदेखि रोहिङ्गा शरणार्थी सुनौली नाका भएर आयो, 2 वर्ष अगाडि कुरा होइन, सुनौली नाकाबाट आयो, यत्र नाकाबाट छल्दै समातियो कहाँ? काठमाडौँमा। धन्न सुरक्षाकर्मीले त समात्यो, तर बिचमै केही भएको भए किन तपाईँलाई थाहा होला, इन्डिपेन्डेन्ट, भारतको इन्डिपेन्डेन्ट को दिन हो जस्तो मलाई लाग्छ।
घटना घट्या भए।
रोहिङ्गा शरणार्थीलाई प्रयोग गरेर दिल्लीमा आतङ्क मचाउने योजनालाई दिल्ली पुलिसले चाहिँ विफल पारिदियो। हेर्नुहोस्, 2 वर्ष अगाडिको मात्रै हो, तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ त्यो। हेर्नुहोस्, भनेपछि प्रयोग गर्न सक्छन्। हामी के पनि त हजारौँको सङ्ख्यामा छ यहाँ।
होइन, त्यो अमरेशजीको जुन यो गम्भीर आरोप जुन लगाउनु भयो उहाँले, यो आरोपमा नेपालका ठुला नेता जोडिनु भनेको त राम्रो सन्देश होइन।
होइन, राम्रो होइन एकदम। तपाईँले भनेको ठिक हो। यो देशका नेताहरू जस्तो हिजो चाहिँ नि, हिजोको त्यो मलाई दृश्य धेरै राम्रो लाग्यो कि हिजोको प्रचण्डजी पनि हुनुहुन्थ्यो होइन त्यहाँ हिजोको सर्वदलीयमा रविजीले आह्वान गर्नु, सबै जिम्मेदार नेताहरू छन्।
हुनुहुन्थ्यो सर्वदलीय बैठक।
एउटा मैले केपी ओलीजी देखिनँ, तर उहाँको पनि नजिकका उहाँको सहयोगी हुनुहुन्थ्यो। सबै राम्रा चाहिँ नि नेताहरू, जिम्मेदार नेताहरू, मधेसका पनि 3 जना जिम्मेदार नेताहरूलाई मैले देखेँ।
यसले हिजोको त्यो मञ्चको उपस्थितिले तराईतिर पनि गतिलो सन्देश चाहिँ दिएको छ। हेर्नुहोस्, उहाँका अभिव्यक्तिहरू पनि आए, ती अभिव्यक्ति साह्रै सन्तुलित, मर्यादित, होइन, नेपाल र नेपालीको हित केन्द्रित थियो कि
अब यो बाहिर देखिन चाहिँ हित केन्द्रित देखियो, सत्तामा नभएपछि बाहिर फेरि उनीहरूले ब्याकफायर पनि गरिरहेको देखिन सक्छ।
हो। यो मैले भने नि तपाईँलाई, यो उसले सिंहजीले भनेको सूचनाको स्रोत धेरै विश्वसनीय पनि हुन्छ है। फेरि हेर्नुहोस् होला, उहाँहरू तपाईँले जुन नेताजीको नाम लिनुभयो पूर्व PM, उहाँको त अभिव्यक्ति नै जहिले पनि चाहिँ हेर्नुहोस् न भड्काउ गर्ने एकदमै के अरे कहिले चाहिँ नि ड्याम ड्याम हाम्रो सरकार भएको भए ड्याम ड्याम निर्णय गर्थ्यौँ।
भड्काउला खालको हुन्छ।
एउटा यो एउटा कति छन्, कति छन्।
कति छन्, कति छन्
अब तपाईँहरू ऊ जस्तो होइन, बाघ जस्तो हुनुपर्छ, झम्टिनुपर्छ। अब ल त्यो के भने 17,000 त नेपालीको भविष्य त डुबिसक्यो। बाबुआमा के अरे बालबच्चा विहीन छन्, बालबच्चाहरू अभिभावक विहीन छन्। अब तपाईँलाई के चाहियो होइन? 5,000को त तपाईँले नै लिनुभएको छ जिम्मा, होइन?
जिम्मा लिनु भएको छ। हो,
अब त मुलुकमा शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि त अब त यस्ता कृत्यमा हामी संलग्न हुन्न हेर्नु कोही पनि। अब उहाँहरूले फेरि उहाँहरू लगायतका धेरै नेताजीहरूले यस्तै यस्तै वक्तव्य दिनुहुन्छ, अझ पनि ताली बजाउने सिलसिला टुट्या छैन। हेर्नुहोस्, अझ पनि तारा ताली। अब हेर्नुहोस् त यो, अनि मनोबल बढ्दैन। हिजोको मलाई त्यो उपस्थिति चाहिँ नि राम्रो लाग्यो, तर त्यसलाई व्यवहारमा चाहिँ नि देखिनु पऱ्यो कि जस्तो तपाईँले भन्नुभयो नि त अमरेशजीको कुरालाई लिएर,
पुराना राजनैतिक दलहरू नसुध्रिने देखियो, देश भड्खालोमा जाओस्, देशको चिन्ता देखिएन। कोही प्रधानमन्त्री भयो भनेपछि चाहिँ झन्डै नागरिकता बनाउनका निम्ति चाहिँ उनीहरूले साइन गरेको अवस्था छ। देशको अस्तित्वको दिन प्रतिदिन कमजोर बनाउँदै गएको जस्तो देखिन्छ। यसले उनीहरू देशप्रति जिम्मेवार नभएको हो कि अथवा मै मात्रै हो, देश भाडमा जाए जाओस्, देश सकिए सकियोस् भन्ने मनस्थितिमा पुगेका नेताहरू?
उहाँको केन्द्रमा, उहाँको सोचको केन्द्रमा, उहाँको दृष्टिकोणको केन्द्रमा चाहिँ नि ओन्ली सत्ता सत्ता सत्ता, त्यो बाहेक मैले देख्दिनँ। साँच्चै हेर्नुहोस्, एउटा स्वतन्त्र नागरिकको हिसाबले मैले भन्नुपर्दा सत्ता बाहेक उहाँहरूको कोही प्रति मोह छ जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, माफ गर्नु,
आज उहाँहरूको कारणले गर्दा देश धार्मिक द्वन्द्वतिर फस्न जान खोज्यो। त्यसो भए पुरानो नेता
अब उहाँलाई नै पुरै ब्लेम त नलगाउँ, किनभने तपाईँले कुनै भनाइ राख्नुभयो भने त्यो भनाइलाई पुष्टि हुने प्रमाण पनि आउनुपर्छ, हो कि होइन?
नलगाउँ।
कोही माथि भनाइ राख्नुभयो, टिप्पणी मैमाथि कसैले चाहिँ नि के अरे मेरो बारेमा केही बोल्यो भने त्यो त प्रमाण त मैले त चाहिँ नि खोज्छु नि, म त जान्छु नि अदालतमा को शरण लिम्ला, पुलिसको शरण लिम्ला, मेरो बारेमा अनर्गल प्रचार किन गरियो, सत्यता के छ भनेर म त जाउँला नि त। त्यस्तै हो के, प्रमाणित गरिदिनुपर्छ, दायित्व त बोक्नु पर्यो नि त। तपाईँले, मैले निरगजीमाथि कुनै गम्भीर आरोप लाएँ भने त मैले त त्यो पुष्टि गर्ने दायित्व त मैले बोक्नु पर्ला नि त, होइन? त्यो अवस्था चाहिँ नि एकदम गम्भीर हुन्छ। हेर्नुहोस्,
ओके, अन्तिममा जाँदा जाँदै यो देशको सबैभन्दा चिन्ता राजा ज्ञानेन्द्र शाहलाई मात्रै देखियो। ज्ञानेन्द्र शाहले यो निर्वाचन हुनुभन्दा अगाडि पनि देश अशान्तितिर जान सक्छ, सबैले सर्वदलीय बैठक गरेर चाहिँ एउटा सहमतिको खाका बनाएर अगाडि बढ्नुपर्छ भनेर जुन टिप्पणी गर्नुभएको थियो, अवस्था त्यस्तै त्यस्तै देखिन्छ कि देखिँदैन?
यो पोलिटिकल पार्टीहरूका जिम्मेदार नेता अझ पनि गम्भीर हुनुभयो भने मुलुक चाहिँ नि आफ्नो लयमा, अहिले पनि लयबाट धेरै गइसकेका त छैन नि, लयबाट गइसकेका छैन।
छैन, छैन।
त्यो एउटा सुनसरीको घटनालाई समग्र नेपाल नबनाऊ के, समग्र नेपाल नबनाऊ। हेर्नुहोस्, एउटा सुनसरीको घटना हो, भयो घरको झगडा अहिले चाहिँ नि बाहिरियो, त्यति मात्रै हो, होइन? तपाईँको के अरे एउटा डिजे भजन गाएको विषयलाई लिएर मात्रै तपाईँ हाम्रो त, हामी त, म तराईमा हुर्केको मान्छे, म त बचपनदेखि त्यो हेरेर आएको छु। पोलहरूमा लामा लामा स्पिकर हुन्छन्, घरमा हामी घरको छतमा राख्छौँ, रुखमा राख्छौँ, गाडीमा राख्छौँ, हो कि होइन? मुस्लिम समुदायको पनि चाहिँ ताहाजियाको बेला, मोहर्रमको बेला, विभिन्न हुन्छ नि उनीहरूको चाडपर्वको बेला। म त मुस्लिम स्कुलमा प्रारम्भिक शिक्षा चाहिँ नि पढेको हो, तपाईँ अचम्म मान्नु होला।
होइन, म मुस्लिममा चाहिँ नि प्रारम्भिक शिक्षा चाहिँ नि पढेको, मेरै घरको छेउमा मदरसा थियो होइन, मौलवी साहबहरूले हामीलाई पढाउनु भएको।
मुस्लिम स्कुलमा। ए
मैले चाहिँ नि मुसलमान मेरा धेरै साथीहरू छन्, हामीहरू त्यो मुस्लिमको ताजिया मोहर्रममा कति सहभागी भएका छौँ। हामीमा द्वन्द्व छैन, हेर्नुहोस्, हामीमा सौहार्दता छ होइन, सद्भाव छ। के यो त भाँड्ने तत्त्व छन् के, हेर्नुहोस्, भाँड्ने तत्त्व छन्।
राजनीतिक दलले भाँडेको कारणले गर्दा यो समस्या
अरूको म भन्न सक्दिनँ, मैले त मुस्लिम साथीसँग एउटै थालमा चाहिँ खाना पनि खाछु, पटक पटक खाछु। त्यो छ के रिलेसन हाम्रो समाजमा। तर यो त भड्काउ, त्यो त गाउँघरको कुरा हो नि, हेर्नुहोस् त, त्यो होइन र गाउँघरको होइन।
हो,
काठमाडौँमा पो एउटा घरले अर्को घरलाई चिन्दैन, उही पुराना पुराना चाहिँ नि बासिन्दा छन् भने उहाँहरूको बिचमा आत्मीयता हुन्छ होइन, किनभने धेरै वर्षदेखि एकले अर्कालाई। अहिले काठमाडौँमा हेर्नुहोस् त, एउटा घरले अर्को घरमा को को बस्छ चिन्दैन, छैन, आत्मीयता छैन, त्यो मित्रता पनि छैन, के पनि छैन।
चिन्दैन
तर तराईतिर अहिले पनि छ, तराईतिर अहिले पनि तपाईँको एउटा गाउँको होइन, 10वटा पारी गाउँको प्रत्येक व्यक्तिको नाम चाहिँ नि भनिदिन्छ, नाम अभिभावकको मात्र होइन, उसको सन्तानको पनि नाम भनिदिन्छ।
छ।
त्यो हामीमा भाइचारा छ के, यसलाई भाँडिदिन्छौँ हामी। भने तराईतिर त्यस्तो लाउड स्पिकर जोडेर हामी चाहिँ नि बाजा बजाउँछौँ, नाच्छौँ, गाउँछौँ, भजन गाउँछौँ होइन, तपाईँको के अरे गाउँछौँ। खोइ हिजो त्यो द्वन्द्व भएको, खोइ हिजो? यो कुरामा सबैजना गम्भीर चाहिँ हुनुपर्छ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।